ल सबैजनालाई welcome छ आजको क्लासमा है। अस्ति हामीले यो प्रश्न चाहिँ पढेको थियौँ है, treatment of some dehydration in diarrhoea. यसको बारेमा तपाईँहरूको एन्सर चाहिँ सबैजनाले राम्रो गर्नुभएको थियो। ओआरएस हुन्छ भनेर सबैले ओआरएस नै राइट लगाउनु भएको थियो र एन्सर चाहिँ ओआरएस नै हुन्छ है। ल अब सम डिहाइड्रेसनमा हामीले के दिन्छौँ भने सम डिहाइड्रेसन छ भने ओआरएस हैन, डायरियाले गर्दा जुन चाहिँ डिहाइड्रेसन भएको हुन्छ त्यसको क्लासिफिकेसनमा सम डिहाइड्रेसनमा हामीले दिने भनेको के हो त ओआरएस हो, जीवन जल हो हैन। र ओआरएस घोलेको 24 घण्टा भित्रमा चाहिँ प्रयोग गर्नुपर्छ है, 24 घण्टा भित्रमा। तर सम डिहाइड्रेसनको केसमा के हुन्छ, जुन हामीले ओआरएस जुन खुवाउँछौँ नि त्यो चाहिँ 4 घण्टा भित्रमा चाहिँ खुवाइसक्नुपर्छ है। सम डिहाइड्रेसनको केसमा ओआरएस चाहिँ 4 घण्टा भित्रमै खुवाइसक्नुपर्छ, तर जेनरली अरू ओआरएस घोल्दाखेरि त्यो चाहिँ 24 घण्टा भित्रमा चाहिँ खुवाउनु पर्ने चाहिँ हुन्छ है। अब यो सम डिहाइड्रेसनमा ओआरएस चाहिँ बडी वेटको आधारले चाहिँ दिनुपर्छ है। बडी वेटको आधारले बडी वेट जति हुन्छ त्यसको चाहिँ 75 ml चाहिँ यो चाहिँ दिनुपर्ने हुन्छ। Body weight into 75 ml प्रति केजी है। यो बडी वेट चाहिँ कुन युनिटमा भने यो चाहिँ के भन्छ त तपाईँको केजीमा है। अब जस्तो कि मान्नुहोस् एउटा 10 केजीको चिल्ड्रेनलाई हैन, अब सम डिहाइड्रेसन छ भने 10 into 75 ml equal to 750 ml चाहिँ के आउँछ त ओआरएस चाहिँ खुवाउनु पर्छ भन्ने कुरा चाहिँ आउँछ है। अब यो यति चाहिँ कति घन्टा भित्रमा चाहिँ हामीले खुवाइसक्नुपर्छ त, यति चाहिँ हामीले खुवाउनु पर्ने ड्युरेसन भनेको, यति चाहिँ हामीले खुवाउनु पर्ने ड्युरेसन भनेको 4 आवर्स भित्रमा हो है, 4 आवर्स भित्रमा हो, ठिक छ। यो चाहिँ एउटा इम्पोर्टेन्ट पोइन्ट छ है। अब रह्यो कुरा कि सिभियर डिहाइड्रेसनमा कुनै बच्चालाई एकदमै कडा खालको जल वियोजन छ हैन, सिभियर डिहाइड्रेसन छ भने त्यो बच्चालाई हामी कसरी पहिला पत्ता लगाउने कि यो सिभियर डिहाइड्रेसन हो हैन। सिभियर डिहाइड्रेसनको पत्ता लगाउने तरिका के हुन्छ भने एक नम्बर कुरा त बच्चा एकदमै लेथर्जिक हुन्छ है, लेथर्जिक हुन्छ। त्यसपछि के भनेको छ भने बच्चाको छाला तानेर छोड्दाखेरि जुन उसको स्किन पिन्च एब्डोमेनको यो तानेर छोड्दाखेरि पछाडि धेरै बिस्तारै फर्किन्छ है, गो ब्याक भेरी स्लोली भन्छ है त। एब्डोमेनको छाला तानेर छोड्दाखेरि धेरै बिस्तारै फर्किन्छ। अब यो भेरी स्लोलीको मतलब कति हो भने मोर देन 3 सेकेन्ड लगाएर छाला यदि फर्किन्छ भने त्यसलाई हामी के भन्छौँ त सेभियर डिहाइड्रेसन भनेर चाहिँ भन्छौँ। सेभियर डिहाइड्रेसनमा बच्चा अनकन्सियस पनि हुन्छ है त, बेहोस पनि हुन सक्छ। अरू के हुन सक्छ सेभियर डिहाइड्रेसनमा भने सबैजनाले मेरो भोइस सुनिराख्नु भएको छ क्लियरली? अरू चाहिँ के हुन सक्छ भने सेभियर डिहाइड्रेसनमा सङ्केन आइज, हैन, आँखा चाहिँ गाडिएको हुन्छ है। अब कुरा रह्यो कि यो सिभियर डिहाइड्रेसनको म्यानेजमेन्ट कसरी गर्ने हो भन्ने चाहिँ मुख्य पाठको विषय हो है। अब सिभियर डिहाइड्रेसनको म्यानेजमेन्टमा यसलाई के भनिन्छ भने आइएमएनसिआईको गाइडलाइन्स अनुसार प्लान सी ट्रिटमेन्ट गर्नुपर्छ। प्लान सीबाट ट्रिटमेन्ट गर्नुपर्छ हामीले है। अब प्लान सी भनेको के हो त? प्लान सी भनेको यसमा हामीले दिने भनेको चोइस फ्लुइड आरएल हुन्छ है त। इलेक्ट्रोलाइट ब्यालेन्स गर्नको लागि, यो सिभियर डिहाइड्रेसन सुधार गर्नको लागि चोइस फ्लुइड कुन हुन्छ त? आरएल हुन्छ है। म यहाँ क्यू लेखिरहेको छु, क्यू भनेको क्वेसन चाहिँ सोध्न सक्छ। प्लान सी पनि इम्पोर्टेन्ट हो, यहाँ पनि म क्यू लेखिरहेको छु, क्यू भनेको यो क्वेसन चाहिँ आउन सक्छ भन्न खोजेको चाहिँ है। अब हामीले आरएल चाहिँ कसरी दिने हैन, आरएल फ्लुइड कसरी दिने, कति एमएल दिने, कति वर्षको बच्चालाई कति दिने भन्ने पनि प्रश्न हुन्छ है। अब आरएल दिनको लागि चाहिँ हामीले एक दुईटा कुरा चाहिँ जान्नै पर्ने हुन्छ साथी है। पहिलो त बच्चाको उमेर कति हो, एज छुट्याउनु पर्छ है। बच्चाको एज चाहियो हैन, र वेट चाहियो, ठिक छ। एज थाहा हुनु पर्यो, वेट थाहा हुनु पर्यो, ठिक छ। एज थाहा भइसकेपछि एजलाई हामी दुई क्याटेगोरीमा राख्छौँ, एउटा चाहिँ लेस देन 1 र अर्को चाहिँ more than 1, less than 1 year अनि मोर देन 1 इयर है। एक नम्बरमा हामी एज पत्ता लगाउँछौँ, दुई नम्बरमा हामीले वेट पत्ता लगाउँछौँ है। अब तिन नम्बरमा हामी के गर्छौँ भने याद गर्छौँ। एउटा फर्मुला छ, एउटा फर्मुला चाहिँ के छ भने 30 को फर्मुला छ है। एउटा हामीले 30 नम्बर याद गर्छौँ र अर्को भनेको 70 नम्बर याद गर्छौँ। म तपाईँहरूलाई एक दुईटा स्टेप बताइरहेको छु। एक नम्बरमा हामी एज पत्ता लगाउने, लेस देन 1 इयर हो कि मोर देन 1 इयर हो। त्यसपछि वेट पत्ता लगाउने केमा त, वेट चाहिँ हामीलाई चाहिन्छ किलोग्राममा है। अर्को कुरा एउटा याद गर्ने, एउटा 30 अनि एउटा 70 नम्बर याद गर्ने, ठिक छ। त्यसपछि 5 नम्बरमा है, 5 नम्बरमा एउटा चाहिँ हामीले के याद गर्नु पर्यो भने 1 आवर है, त्यसपछि 5 आवर। यो 6वटा पोइन्ट तपाईँले याद गर्नुपर्छ। एक नम्बर पोइन्ट एज, दुई नम्बर पोइन्ट वेट, तिन नम्बर पोइन्ट 30, चार नम्बर पोइन्ट 70, पाँच नम्बर पोइन्ट 1 our र 6 नम्बर पोइन्ट 5 our. यो 6वटा पोइन्ट याद गर्नुभयो भने तपाईँले के हुन्छ भने अब यो प्लान सीको ट्रिटमेन्ट चाहिँ गर्न चाहिँ सक्नुहुन्छ है। अब प्लान सीबाट कति आइभी फ्लुइड दिने भन्ने कुरा चाहिँ के भन्छ भने पहिला कुरा त अघि नै मैले भने एज थाहा हुनु पर्यो। यदि एज लेस देन 1 इयर छ 12 महिनासम्म, अर्को चाहिँ मोर देन 1 इयर छ भने हैन। अब चाहिँ के भन्छ भने फेरि मैले तपाईहरुलाई यहाँ भने कि मैले त भनेको थिएँ नि 30 र 70 को फर्मुला याद गर्नलाई हैन। अब यहाँ 30 ml है प्रति केजी, ठिक छ, र अर्को फर्मुला 70 ml प्रति केजी, ठिक छ। अब यसमा चाहिँ हामीले के गर्ने हो भने यदि लेस देन 1 इयरको बच्चा है छ भने हामी 30 ml प्रति केजीको दरले है यो चाहिँ 1 घन्टाभित्रमा दिने हो, फर्स्ट 1 आवरमा दिने हो, ठिक छ। यदि मोर देन 1 इयरको चाइल्ड छ भने यसलाई हामीले के गर्ने हो भने हाफ आवरमा दिने हो, ठिक छ। अर्को कुरा 70 ml प्रति केजीको दरले लेस देन 1 इयर चाइल्ड छ भने अब एक घन्टाभित्रमा यो फ्लुइड दिइसकेपछि अब 70 एमएल प्रति केजीको दरले हामी यसलाई फेरि 5 घन्टामा यो दिन्छौँ, ठिक छ। त्यसपछि यो आधी घन्टामा दिइसकेपछि फेरि यसको आधी 2.5 आवरमा हामी के गर्छौँ त 70 एमएल प्रति केजीको दरले दिन्छौँ है। यो चाहिँ एउटा थ्योरेटिकल तरिका हो तपाईँले चाहिँ के गर्नको लागि भने फ्लुइड क्यालकुलेसन गर्नको लागि है। यो जति पनि टेक्निक छ फ्लुइड क्यालकुलेसन गर्नको लागि चाहिँ है। अब रह्यो कुरा के भने जस्तो कि अब एज फर इक्जाम्पल हैन, मानुस कि एउटा बच्चा 8 महिनाको छ है र उसलाई कडा खालको जलवियोजन भएको छ है र उसको वेट चाहिँ छ 10 केजी है र उसलाई हामीले आरएल फ्लुइड दिनुपर्ने छ है। अब आरएल फ्लुइड दिनको लागि हामीले कसरी म्यानेज गर्ने त, कति एमएल कति फ्लुइड दिने भन्ने कुरा चाहिँ हामीले निकाल्नु चाहिँ पर्छ हैन। अब यसलाई निकाल्नको लागि के गर्नु पर्यो त, यो 8 महिना भनेको अर्थ के भयो त भने, यो 8 महिना भन्नुको अर्थ के भयो भने यो 1 वर्षभित्रमा पर्यो हैन। 8 वर्ष भनेको त यो के अरे 8 महिना भनेको त 1 वर्षभित्रमा पर्यो। अब यो फर्मुला लागू हुन्छ हैन। अब यसलाई आरएल फ्लुइड हामीले दिनको लागि हैन हामी के गर्छौँ त पहिलो 1 घन्टामा कसरी दिने भनेको छ, 30 एमएल प्रति केजीको दरले दिनलाई भनेको छ हैन। 1 घन्टामा दिने आइभी फ्लुइड हामी निकाल्छौँ हैन। अब 1 घन्टामा कति दिने त 30 एमएल प्रति केजी भनेको छ, 10 केजी छ त 30 इन्टु 10 बराबर 300 एमएल। उसको चाहिँ पहिलो 1 घन्टामा दिने फ्लुइड कति हुन जान्छ त 300 एमएल हुन जान्छ है। त्यसपछि हैन फेरि 5 घन्टामा थप आइभी फ्लुइड हामी 70 एमएल प्रति केजीको दरले दिन्छौँ हैन। अब त्यसपछि 5 आवरमा हामीले दिने भनेको कति त 70 इन्टु कति केजी छ वेट, 10 केजी छ त 700 एमएल भयो हैन। भन्नुको अर्थ यो 10 केजीको चाइल्डलाई कति आरएल फ्लुइड दिने त हैन, 10 केजीको चाइल्डलाई 6 घन्टाभित्रमा यो 700 एमएल प्लस 300 एमएल हैन, जम्मा 6 घन्टाभित्रमा हामी 1000 एमएल आरएल दिनु पर्यो हैन। अब यो 1000 एमएलमा हामी के गर्नु पर्यो त 1 घन्टा एक घन्टाभित्रमा दिने 300 एमएल भयो र 5 घन्टाभित्रमा दिने कति भयो त 700 एमएल। ल सबैजनाले बुझ्नुभयो? एकचोटि फिडब्याक दिनुहोस् त। तपाईँहरू सबैले बुझ्नुभयो त यो कुरा क्लियरली छ? प्रीतिले बुझ्नुभयो? अनि शर्मिला? Okay good. ल यही क्वेसन यहाँनिर सोधे रहेछ है। अब यो डिहाइड्रेसनको क्वेसनबाट यस्तो यस्तो क्वेसनहरू पनि आउँछ है। अब सायद यस्तो आयो भने तपाईँहरूले सोल्भ गर्न चाहिँ सक्नुहुन्छ है। अब यो सबै अस्ति मैले सोल्भ गराइसकेको थिएँ होइन। यो क्वेसन चाहिँ हाम्रो बाँकी छ है त। अर्को क्वेसन के छ भने 33 मा primaquine is anti malarial drug which kills. Primaquine एउटा एन्टी मलेरियल ड्रग हो जसले चाहिँ किल गर्छ हैन। अप्सन एमा दिएको छ, अप्सन एमा छ स्पोरोजोइट, त्यस्तै मेरोजोइट, त्यस्तै हिप्नोजोइट र ग्यामेटोसाइट, हैन। प्रिमाक्विनले किल गर्ने भनेको के रहेछ त? हिप्नोजोइटलाई चाहिँ किल गर्छ है। अब हिप्नोजोइट के हो भन्ने कुरा बुझ्नको लागि थोरै हामी मलेरियाको ब्याकग्राउन्डमा आउनु है, मलेरियाको ब्याकग्राउन्डमा, हैन। अब मलेरियाको पोजिटिभ एजेन्ट के हो? मलेरियाको पोजिटिभ एजेन्ट के हो त? प्लाज्मोडियम हो, हैन। अब नेपालमा मलेरिया गराउने प्लाज्मोडियमको चारवटा प्रकार छ है, तपाईहरु सबैलाई थाहा होला, चारवटा प्रकार छन्। अब यो चारवटाको मैले नाम चाहिँ भनिनँ, जसमा यो प्लाज्मोडियम चारवटा मध्ये हैन भाइभेक्सले र ओभालेले, हैन, भाइभेक्स र ओभालेले के गर्छ भने हाम्रो शरीरमा हिप्नोजोइट छोड्छ। हाम्रो शरीरमा के गर्छ त? हिप्नोजोइट छोड्छ, हिप्नोजोइट, हैन। अब यो हिप्नोजोइट शब्द कहाँबाट आयो भन्ने पनि तपाईहरुलाई मनमा प्रश्न लाग्ला है। अब हिप्नोजोइट बुझ्नको लागि हामी के बुझ्नु पर्यो भने कि जब मलेरिया रोग डेभलप हुँदाखेरि फिमेल एनोफिल मस्किटो एउटा नर्मल व्यक्तिलाई टोक्दाखेरि, हैन, त्यो मस्किटोले त्यो व्यक्तिको स्किनमा टोक्दाखेरि त्यो प्लाज्मोडियम चाहिँ कहाँ जान्छ त? प्लाज्मोडियम चाहिँ ब्लड हुँदै, हैन, ब्लड हुँदै कहाँ पुग्छ भने लिभरमा पुग्छ। यो ब्लड हुँदै कहाँ पुग्छ त? कलेजोमा पुग्छ। लिभरलाई नेपालीमा के भनिन्छ? कलेजोमा पुग्छ है। अब कलेजोमा पुगिसकेपछि हैन, त्यसपछि के गर्छ भने यो कलेजोबाट यसको आफ्नो डेभलपमेन्ट गर्छ, हैन, कलेजोबाट फेरि आफ्नो डेभलपमेन्ट गर्छ र कलेजोबाट कहाँ पुग्छ त? आरबिसीमा पुग्छ, रेड ब्लड सेलमा पुग्छ है। मान्नु यो आरबिसी छ, आरबिसीमा पुग्छ, हैन। र यो यहाँनिर आइसकेपछि के हुन्छ भने केही प्लाज्मोडियमहरू आरबिसीमा पुग्छ र केही प्लाज्मोडियमहरू लिभरमै लुकेर बसिहाल्छ है त। मान्नुहोस् कि यहाँ प्लाज्मोडियम यो लुकेर बसिहाल्यो, हैन। अब यो लुकेर बसेकोलाई हामीले डर्मेट भनेर भन्छौँ कि डर्मेट, डर्मेट भनेको लुकेर बसेको अथवा हिडेन रूप पनि भन्छौँ। प्लाज्मोडियम लुकेर बसेको हिडेन रूप, हैन। अब यो प्लाज्मोडियम यहाँ लुकेर बसिसकेपछि के हुन्छ नि कि यो भोलिको दिनमा फेरि मलेरियालाई चाहिँ बल्झाइदिन्छ है। अब यहाँ आरबिसीमा आउँछ, आरबिसीबाट फेरि यो आरबिसी ब्रेकडाउन भएर, हैन, यहाँबाट मलेरिया मेरोजोइट बन्छ। मलेरियाको यो रूप हो मेरोजोइट। र मेरोजोइट बनिसकेपछि मान्छेलाई के आउँछ? आरबिसी ब्रेकडाउन भएपछि फिभर आउँछ, जसलाई चाहिँ हामीले क्लिनिकल मलेरिया भनेर पनि भन्छौँ, हैन। अब मलेरियाको केसमा के हुन्छ भने यो मेरोजोइट मार्नको लागि, प्लाज्मोडियम मार्नको लागि मोस्टली प्रयोग हुने औषधि भनेको क्लोरोक्विन हो, हैन, क्लोरोक्विन हो। त क्लोरोक्विन दिएर तपाईले के गर्नुभयो भने प्लाज्मोडियमलाई मार्नुभयो। तर यो क्लोरोक्विनले के गर्छ भने यो जुन यहाँनिर लुकेर बसेको जुन मलेरिया छ नि, जुन चाहिँ लुकेर बसेको मलेरिया छ, त्यसलाई तपाईले चाहिँ मार्न चाहिँ सक्नुहुन्न। यो लुकेर बसेको जुन हिप्नोजोइट भन्छ यसलाई, यो हिप्नोजोइट यो क्लोरोक्विनले चाहिँ मार्न चाहिँ सक्दैन। र यो हिप्नोजोइटलाई मार्नको लागि एउटा औषधि प्रयोग हुन्छ, जसलाई हामी के भन्छौँ त? प्रिमाक्विन भनेर चाहिँ भन्छौँ है, प्रिमाक्विन। त प्रिमाक्विनले मलेरियाको कुन स्टेजलाई चाहिँ किल गर्छ त? प्रिमाक्विनले किल गर्ने भनेको तपाईको के हो त? हिप्नोजोइट है। र यो हिप्नोजोइट किल गर्नुलाई चाहिँ के भनिन्छ? हिप्नोजोइट किल गर्नुलाई चाहिँ रेडिकल ट्रिटमेन्ट भनेर चाहिँ भन्छ, रेडिकल ट्रिटमेन्ट। अब रेडिकल ट्रिटमेन्ट भनेको के हो भने लिभरमा लुकेर बसेको, इनएक्टिभ फर्ममा बसेको हिप्नोजोइटलाई समेत किल गरेर उपचार गर्ने विधिलाई चाहिँ के भनिन्छ त? रेडिकल ट्रिटमेन्ट भनिन्छ। र रेडिकल ट्रिटमेन्ट गरिसकेपछि मलेरिया चाहिँ बल्झिँदैन, फेरि रिल्याप्सिङ मलेरिया चाहिँ हुँदैन है। अब यसबाट तपाईँहरूलाई अरू पनि के सम्भावित प्रश्न गर्छ भने कि रेडिकल के अरे मलेरिया रिल्याप्स गराउने प्लाज्मोडियमको स्टेज कुन हो? मलेरियालाई रिल्याप्स गराउने प्लाज्मोडियमको स्टेज कुन हो? ल तपाईँहरूले भन्नुहोस् त। मलेरियालाई रिल्याप्स गराउने हैन प्लाज्मोडियमको स्टेज कुन हो? हिप्नोजोइट है त। रिल्याप्सिङ मलेरिया गराउने भनेको कसले रहेछ त? हिप्नोजोइटले रहेछ हैन। ल नेक्स्ट प्रश्न, अब यो सब पनि हामीले लगभग लगभग पढि नै सकेका छौँ हैन। र यो 35को सायद मैले फेसबुक र युट्युबमा पनि यो हालेको थिएँ, सबैजनाले हेर्नु भएको होला। The false perception without presence of the real stimulus is called हैन। यसलाई हामी के भन्छौँ त? हालुसिनेसन भनेर चाहिँ भन्छौँ है। अब यसलाई तपाईँले सिम्पल भाषामा बुझ्नु होला है, इक्जाममा याद गर्नको लागि हैन। पर्सेप्सन भनेको हाम्रो दिमागले कुनै चिजलाई कसरी बुझ्छ हैन, त्यसलाई हामी के भन्छौँ त? पर्सेप्सन भनेर चाहिँ भन्छौँ। अब फल्स पर्सेप्सन, यदि हाम्रो चिज दिमागले कुनै चिज गलत बुझाइ लिइराखेको छ भने त्यसलाई हामी के भन्ने रहेछौँ त? फल्स पर्सेप्सन भनेर चाहिँ भन्छौँ है। फल्स पर्सेप्सन दुई प्रकारको हुन्छ है त। एउटा प्रकार के हुन्छ भने विथ स्टिमुलस हैन, तपाईँको आँखाको अगाडि केही छ एउटा चिज, तपाईँको दिमागले महसुस गरिरहेछ अर्को चिज। भन्नुको अर्थ विथ स्टिमुलस, स्टिमुलस भनेको सामान, तपाईँको आँखाको अगाडिको सामान, आँखाको अगाडिको सामानलाई तपाईँको दिमागले गलत बुझिराखेको छ यसलाई के भन्छौँ त? फल्स पर्सेप्सन विथ स्टिमुलस भन्छौँ हैन। यसलाई हामी भन्छौँ इल्युजन है त। यसलाई हामीले इल्युजन भनेर चाहिँ भन्छौँ। अब अर्को हुन्छ फल्स पर्सेप्सन विदाउट स्टिमुलस है, विदाउट स्टिमुलस, आँखाको अगाडि कुनै पनि सामान छैन तर तपाईँको दिमागले के गरिरहेछ त्यसलाई गलत बुझाइ लिइराखेको छ भने यसलाई हामीले के भन्छौँ त? The false perception without stimulus भनेर भन्छौँ है। अब यसलाई चाहिँ के भनिन्छ त? हेलुसिनेसन भनेर भनिन्छ। क्वेसनमा के सोधेको रहेछ? False perception without stimulus is called hallucination and false perception with stimulus is called illusion. Question सजिलो थियो है।
गएन क्या जस्तो लाग्यो। ए, भोइस आएको छैन। ल, माइक अनम्युट भएको थियो। अब चाहिँ सुनिराख्नु भएको होला है। युटेरसको इन्फेक्सन अथवा इन्फ्लामेसनलाई चाहिँ के भनिन्छ भन्नुहोस् त? युटेराइटिस भन्दैन, हिस्टेराइटिस भनेर चाहिँ भन्छ, हैन? ल, नेक्स्ट प्रश्न छ, Reactionary hemorrhage is defined as. ल, यसको राइट एन्सर के हुन्छ सबैजनाले भन्नुहोस् त? Reactionary hemorrhage is defined as. अहिले चाहिँ भोइस सुनिएको छ मेरो? ल, रिएक्सनरी हेमरेज भनेको 24 घन्टा भित्रमा हुने हेमरेजलाई हामी के भन्छौँ त? रिएक्सनरी हेमरेज भनेर चाहिँ भन्छौँ। ल, इन्कुबेसन पिरियड अफ ट्राकोमा भनेको चाहिँ कति दिनको हुन्छ? इन्कुबेसन पिरियड अफ ट्राकोमा कति दिनको हुन्छ त? 5 देखि 12 दिनको हुन्छ है। इन्कुबेसन पिरियड भनेको चाहिँ के हो त? कुनै पनि माइक्रो अर्गानिजम हाम्रो शरीरमा प्रवेश भएदेखि है, first sign and symptom दुईटा मध्ये कुनै पनि एउटा देखा पर्ने बीचको जुन अवधि हुन्छ नि, त्यसलाई हामी के भन्छौँ त? इन्कुबेसन पिरियड भनेर चाहिँ भन्छौँ। अब यो इन्कुबेसन पिरियड ट्राकोमाको कति दिनको छ त? 5 देखि 12 दिनको छ। ओके, प्रश्न नम्बर 40 मा छ, commonest causes of blindness in Nepal. अप्सनमा छ trachoma, glaucoma, vitamin A deficiency र cataract. Commonest causes of blindness in Nepal. दिपुजीले क्याटेरेक्ट हो भनेर भन्नुभएको छ। नेपालमा अन्धोपना गराउने मुख्य कारण चाहिँ के हो त? यसको राइट एन्सर चाहिँ के हो त? Cataract is the right answer. मोतीबिन्दु हामी यसलाई नेपालीमा चाहिँ भन्छौँ है। अब यसबाट एक दुई थरीको अझै पनि प्रश्न चाहिँ सोध्छ है। जस्तो कि कस्तो सोध्छ भने मानुस कि ब्लाइन्डनेस है त, ब्लाइन्डनेस भनेको अन्धोपना हैन। अब WHO ले के क्राइटेरिया गरेको छ भने दुईटै आँखाको भिजन लेस देन 3/60 छ भने त्यसलाई ब्लाइन्डनेस भनिन्छ हैन। अब ब्लाइन्डनेसको कारण है त, ब्लाइन्डनेसको कारणमा मुख्य कारण है त, अब कारणमा पनि मुख्य कारण, फर्स्ट कारण हैन, नेपालमा सोध्यो भने हैन, नेपालमा सोध्यो भने क्याटेरेक्ट नै हो। विश्व लेभलमा सोध्यो भने वर्ल्डमा चाहिँ के हो सोध्यो भने वर्ल्डमा पनि क्याटेरेक्ट नै हो। ठिक छ, वर्ल्डमा के हो त? क्याटेरेक्ट हो है। अब यही क्वेसनलाई तपाईको अलिकति घुमाएर पनि एक दुई थरीको अझै सोध्छ है, वर्ल्डमा र नेपालमा अलिकति अझै सोध्छ है। अब अलिकति अझै सोध्न के सक्छ भने प्रिभेन्टेबल ब्लाइन्डनेस पनि भन्छ है। यस्तो ब्लाइन्डनेस जसले हामीले समयमा यदि उपचार गर्यो भने हैन रोकथाम पनि गर्न सकिन्छ, जसलाई चाहिँ के भनिन्छ त? प्रिभेन्टेबल ब्लाइन्डनेस भन्छ है। अब नेपालमा चाहिँ भिटामिन ए डेफिसियन्सीले गर्दा पनि ब्लाइन्डनेस भइराखेको चाहिँ बच्चाहरूमा धेरै देखिन्छ हैन, जिरोप्थाल्मियाको प्रब्लमले। नेपालमा चाहिँ प्रिभेन्टेबल ब्लाइन्डनेस कुन चाहिँ मोस्ट कमन हो भन्दाखेरि यसको राइट एन्सर चाहिँ के हुन्छ भने भिटामिन ए डेफिसियन्सी है। यसको राइट एन्सर हुन्छ भिटामिन ए डेफिसियन्सी हैन। र विश्वमा वर्ल्ड लेभलमा भन्यो भने प्रिभेन्टेबल ब्लाइन्डनेस कुन हुन्छ त? ट्र्याकोमा। के हुन्छ त? ट्र्याकोमा। कुरा बुझिराख्नु भएको छ आदित्यजी? कुरा क्लियर छ? यो बुझ्नु भएको छ नि? अघि जुन मैले चाहिँ बताएँ कि प्रिभेन्टेबल ब्लाइन्डनेसको मुख्य कारण नेपालमा चाहिँ भिटामिन ए डेफिसियन्सी हो हैन, भने वर्ल्ड लेभलमा सोध्यो भने ट्र्याकोमा हो है। अब यसबाट एउटा अझै प्रश्न चाहिँ कस्तो सोध्छ भने एउटा टर्म छ डिसएबिलिटी हैन। डिसएबिलिटी भनेको अपाङ्गतालाई हामी भन्छौँ है त, डिसएबिलिटी हैन। अब पहिला चाहिँ हामीले अपाङ्ग भन्थ्यौँ के मान्छेहरूलाई अपाङ्ग भनेर चाहिँ भन्थ्यौँ, ह्यान्डिक्याप डिसएबिलिटी भन्थ्यौँ हैन। तर यसको नाम चाहिँ अहिले परिवर्तन भएको छ है। अहिले सरकारले कसैले अपाङ्ग, डिसएबिलिटी, ह्यान्डिक्याप चाहिँ भन्न चाहिँ मिल्दैन। अहिले चाहिँ के भन्छ भने नि डिफरेन्टली एबल भन्छ के, डिफरेन्टली एबल, अलि फरक किसिमको योग्य हो भनेर चाहिँ भन्छ। अहिले नयाँ टर्म दिएको के त? Differently able. यस्तो पनि कहिलेकाहीँ लोकसभामा प्रश्न सोध्छ कि disability and handicap word is replaced by, त अहिले के भन्छ त? डिफरेन्टली एबल भनेर चाहिँ भन्छ हैन। अब यो डिफरेन्टली एबल डिसएबिलिटीको कुरा हामी जुन गर्दै थियौँ नि, यो डिसएबिलिटी नेपालमा चाहिँ सबभन्दा बढी एक नम्बरमा चाहिँ कुन हो र वर्ल्ड लेभलमा चाहिँ हैन डिसएबिलिटी चाहिँ कुन हो? ल भन्नुहोस् त, तपाईँहरूलाई थाहा हुनुपर्ने हो है। ओके, ल आदित्यजीलाई क्लियर भयो। अमन यादव, दिपु, प्रीति र शर्मिला, के भन्छ यो कुरा चाहिँ तपाईँहरूलाई थाहा छ त कि डिसएबिलिटी नेपालमा बढी चाहिँ के हो? Most common disability in Nepal, most common है त। नेपालमा चाहिँ मोस्ट कमन भनेको डिसेबिलिटी के हो भन्नुहोस् त? ब्लाइन्डनेस हो है त। अनि वर्ल्डमा डिफनेस। ल अर्को प्रश्न छ 41 नम्बरमा कि measles vaccine is given at the age of, दादुरा rubella vaccine चाहिँ कति महिनामा चाहिँ लगाइन्छ है? Measles vaccine is given at the age of हैन। मिजल्स खासमा नेपालमा मिजल्स भ्याक्सिन भन्दा पनि मिजल्स र रुबेला भ्याक्सिन है त, एएमआर भ्याक्सिन चाहिँ आउँछ है त। एएमआर भ्याक्सिन जुन चाहिँ एउटा भायलमा है, एउटा भायलमा 10 डोज हुन्छ, ठिक छ। एउटा भायलबाट 10 जना बच्चालाई चाहिँ यो भ्याक्सिन लगाउन सकिन्छ है। र मिजल्स भ्याक्सिनले मिजल्स रोग र रुबेला रोगबाट प्रिभेन्ट गर्छ हैन। र यो दुई डोज दिइन्छ। पहिलो डोज चाहिँ ठिक छ, पहिलो डोज कुनै बच्चाको 9 महिना पुरा भएपछि हो है। तर लेख्न चाहिँ 9 महिना लेखिन्छ र दिने भनेको 9 महिना भन्नुको अर्थ नै के भयो भने 9 महिना पुरा भएपछि है त। र सेकेन्ड डोज भनेको कहिले त? 15 महिना पुरा भएपछि है। अब कहिलेकाहीँ प्रश्नमा चाहिँ के सोधेको हुन्छ भने नि कि दादुरा रुबेलाको भ्याक्सिन कहिले लगाइन्छ? अब तपाईँको अप्सनमा यहाँ दिएको छ 9 महिना, त्यस्तै 7 महिना, 6 महिना, 5 महिना हैन। अब मिजल्स भ्याक्सिन न फर्स्ट तोकेको छ न सेकेन्ड तोकेको छ, त्यसको राइट एन्सर के हुन्छ त? 9 महिना is right answer हैन। यसको राइट एन्सर 9 महिना हुन्छ। तर तोकेर तपाईँको फर्स्ट भनिदिएको भए, तोकेर सेकेन्ड भनिदिएको भए 9 महिना र 15 महिना चाहिँ तपाईँले याद गर्नुपर्छ। ल नेक्स्ट प्रश्न छ, यो जेनरल नलेजबाट प्रश्न छ। नेपालमा जनगणना पहिलो पटक कहिले भएको हो है त? अब नेपालमा जनगणना पहिलो पटक 1968 विक्रम सम्वतमा भएको हो र एडी को कुरा गर्दाखेरि 1911। नेपालको बजेट वर्ष कहिलेदेखि सुरु हुन्छ है? अब नेपालको बजेट विनियोजन चाहिँ असार 15 मा हुन्छ है। बजेटको विनियोजन सोध्यो भने असार 15, जुन चाहिँ के भन्छ अर्थ मन्त्रालयबाट बजेट भाषण हुन्छ नि, यो चाहिँ असारको 15 गते हुन्छ है, असार 15। यो बजेट विनियोजन भइसकेपछि त्यो बजेट चाहिँ अब अर्को आर्थिक वर्ष हैन, आर्थिक वर्ष साउन महिनादेखि लाग्छ हैन। अब अर्को आर्थिक वर्ष साउन 1 गतेदेखि सुरु हुन्छ अनि त्यो बजेट चाहिँ बजेट वर्षको रूपमा साउन 1 गतेदेखि चाहिँ लागू हुन्छ। त्यही प्रश्न यहाँ चाहिँ छ र यसको राइट एन्सर यो जुलाई 16 वा श्रावण 1 हो। ल अब अर्को प्रश्न छ, नेपालको राष्ट्रपतिको कार्यालय कति वर्षको हुन्छ? यो कार्यकाल हो है, कार्यालय भन्नु छ मलाई। कार्यकाल भनेको ड्युरेसन, राष्ट्रपतिको ड्युरेसन कति हुन्छ त? संविधानले दिएको अधिकार अनुसार 5 वर्षको राष्ट्रपति हुन्छ। ल हाल हाम्रो देशको यसको चाहिँ यो श्रावण 1 गते हुन्छ है, यो जनवरी 1 होइन, बजेट वर्ष साउन 1 याद गर्नु होला। यसको चाहिँ ए भयो होइन। ल हाल हाम्रो देशको राष्ट्रपतिको नाम भन्नुहोस् त। ल प्रीतिले भन्नुहोस् त, हाल हाम्रो देशको राष्ट्रपतिको नाम के हो? अनम्युट गरेर बोल्दा नि हुन्छ है। ओके, दिपुजीले लेख्नुभयो है त, रामचन्द्र पौडेल हाल हाम्रो देशको राष्ट्रपति हुनुहुन्छ है। ल नेपालको राष्ट्रिय खेल कुन हो? यो अप्सनमा एकचोटि तपाईँहरू यो स्योर हुनुहोस् त, नेपालको राष्ट्रिय खेल कुन हो? क्रिकेट, फुटबल, भोलिबल, बक्सिङ, के होला है? भोलिबल। ओके, ल नेपालको राष्ट्रिय खेल भोलिबल हो। अहिलेदेखि तपाईँहरू जिके पनि पढ्नुहोस् है, जिके नि अहिले लोकसभामा सोधेको छ, त्यही भएर मैले यो गोरखापत्रको लोकसभामा सोध्ने सबै जिकेहरू चाहिँ पढ्नुपर्छ तपाईँहरूले। ल हाल नेपालमा चलिरहेको शेयर बजारको प्रमुख नियामक संस्था कुन हो? है त, यो शेयर मार्केटको हैन आधिकारिक संस्था भनेको नेपाल स्टक एक्सचेन्ज भन्छ, जसलाई चाहिँ हामीले नेप्से भनेर चाहिँ भन्छौँ है त, नेप्से। यसको एन्सर सी एन्सर हुन्छ।
अर्को प्रश्न छ, the first case which goes to the health worker for the diagnosis in epidemic is called primary case, secondary case अथवा इन्डेक्स केस। यसको राइट एन्सर हुन्छ इन्डेक्स केस है। एउटा समुदायमा कुनै महामारी रोग फैलियो हैन, र पहिलोचोटि ऊ डायग्नोसिस हुन्छ, पहिलोचोटि ल्याब रिपोर्टबाट पत्ता लाग्छ, र पहिलोचोटि हेल्थ वर्करकोमा गएर त्यो डायग्नोस्टिक हुन्छ भने त्यसलाई हामी के भन्छौँ त? इन्डेक्स केस भनेर चाहिँ भन्छौँ है। यो प्राइमरी केस भनेको इपिडेमीमा है पहिलो केसलाई हामी के भन्छौँ त? फर्स्ट केसलाई प्राइमरी केस भन्छौँ हैन। सेकेन्डरी केस भनेको यो फर्स्ट केसबाट आएको केसलाई हामी के भन्छौँ त? फर्स्ट केसबाट आएको अथवा अरू व्यक्तिलाई सरेको हैन, अरू व्यक्तिलाई सरेको केसलाई हामी के भन्छौँ त? सेकेन्डरी केस भन्छौँ। र इन्डेक्स केस भनेको फर्स्टमा डायग्नोसिस भएको केसलाई हामी के भन्छौँ त? इन्डेक्स केस भनेर भन्छौँ है। अर्को प्रश्न छ यहाँनिर, GeneXpert test is done for है। जिन एक्सपर्ट नेपालमा कहिलेदेखि लागू भयो भने नि, जिन एक्सपर्टको अलिकति इतिहास तपाईहरुले यो बुझ्नुहोस् है पहिला। जिन एक्सपर्ट ट्युबरक्लोसिसमा हैन क्षयरोग पत्ता लगाउनको लागि एकदमै प्रभावकारी है त, एकदमै प्रभावकारी हैन र छिटो रिपोर्ट दिने है त। यसले के गर्छ भने एकदम फास्ट रिपोर्ट दिन्छ। कति घण्टामा त? 2 घण्टामा। 2 घण्टामा जिन एक्सपर्टले रिपोर्ट दिन्छ। र यो चाहिँ नेपालमा सन् 2012 देखि चाहिँ सञ्चालनमा आएको, ठिक छ। जिन एक्सपर्ट नेपालमा कहिलेदेखि सञ्चालनमा आएको हो त? सन् 2012 मा चाहिँ आएको हो, ठिक छ। अब जिन एक्सपर्ट एउटा मेसिन हो हैन, त्यो मेसिनमा खकारको स्याम्पल चाहिँ राखेपछि त्यसले दुईटा रिजल्ट दिन्छ है त। जिन एक्सपर्टले नि दुईटा रिजल्ट दिन्छ, ठिक छ। एउटा रिजल्ट के दिन्छ भने त्यो खखारमा है त माइकोब्याक्टेरियम हैन, माइकोब्याक्टेरियम ट्युबरक्लोसिस, माइकोब्याक्टेरियम ट्युबरक्लोसिसको के गर्छ भने यसले डिटेक्सन गर्छ, ठिक छ। जिन एक्सपर्टको कतिवटा काम हो भनेर प्रश्न सोध्यो भने जिन एक्सपर्ट दुईटा काम छ है। एउटा काम त के भयो कि यसले माइकोब्याक्टेरियम ट्युबरक्लोसिसको डिटेक्सन गरिरहेछ है। अब दोस्रो नम्बर काम के हो त जिन एक्सपर्टको सोध्यो भने यसले चाहिँ ड्रग सेन्सिटिभिटी टेस्टिङ, डिएसटी भन्छ है त, ड्रग सेन्सिटिभिटी टेस्टिङ, यानि कि टिबीको जुन औषधि छ नि, विशेष गरेर टिबीको औषधिमा रिफाम्पिसिन है, आरआइएफबाट मैले रिफाम्पिसिन चाहिँ लेखेँ यहाँनिर हैन। अब यो रिफाम्पिसिन सेन्सिटिभ छ कि रेजिस्टेन्स छ भन्ने कुरा चाहिँ पत्ता लगाउँछ। जिन एक्सपर्टको काम कतिवटा त? जिन एक्सपर्टको काम दुईटा। एउटा काम के भयो त? माइकोब्याक्टेरियम ट्युबरक्लोसिस छ कि छैन त्यो पत्ता लगाइदिन्छ, यसले डिटेक्सन गर्छ। अर्को यदि माइकोब्याक्टेरियम ट्युबरक्लोसिस छ भने त्यसमा यो टिबीको औषधि जुन छ रिफाम्पिसिन, त्यो चाहिँ काम गरिराखेको छ कि छैन, रिफाम्पिसिनले ब्याक्टेरियालाई यसलाई किल गर्छ कि गर्दैन, यदि किल गर्छ भने त्यो चाहिँ रिफाम्पिसिन सेन्सिटिभ हुन्छ, यदि किल गर्दैन भने त्यो चाहिँ के हुन्छ त? रिफाम्पिसिन रेजिस्टेन्स हुन्छ है। यो दुईटा कुरा जिन एक्सपर्टको बारेमा तपाईहरुलाई क्लियरेन्स भयो त?
जिन एक्सपर्टको बारेमा तपाईहरूलाई कन्सेप्ट क्लियर भयो त? जिन एक्सपर्टको काम के हो? एउटा काम माइकोब्याक्टेरियम ट्युबरकुलाई डिटेक्सन गर्छ, पत्ता लगाउँछ है। अर्को काम के हो त? यसले चाहिँ ड्रग सेन्सिटिभिटी टेस्टिङ गर्छ। कुन औषधिको सेन्सिटिभिटी टेस्टिङ गर्छ त? यहाँनिर रिफाम्पिसिनको है त। प्रश्न नम्बर 49 मा छ, leprosy case is best prevented by, है त। लेप्रोसी केसलाई एकदम राम्रोसँग रोकथाम गर्न सकिन्छ। अप्सनमा छ immunization, early diagnosis and treatment, IV drugs र सर्जरी, हैन। लेप्रोसीलाई बेस्ट प्रिभेन्सन केले गर्न सकिन्छ भनेको त यसको राइट एन्सर चाहिँ के हुन्छ भन्दा यसको राइट एन्सर हुन्छ अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट है। लेप्रोसीको के हुन्छ त? अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट नै बेस्ट प्रिभेन्सन हुन्छ। जस्तो कि लेप्रोसीको के हुन्छ भने नि mode of transmission droplet infection है। अब मान्नुहोस् कि एउटा व्यक्ति यो लेप्रोसीको छ भने यो ड्रपलेट इन्फेक्सनको माध्यमबाट है 10-15 जना व्यक्तिमा के गर्छ त यसले एकैचोटि सारिदिन्छ है। 10-15 जना व्यक्तिलाई के गर्छन् त सारिदिन्छ, हैन। तर के हुन्छ भने लेप्रोसीको ब्याक्टेरिया यो व्यक्तिहरूमा इनएक्टिभ फर्ममा बस्छ। जुन दिन यसको इम्युनिटी कमजोर भइहाल्छ नि त्यो दिन चाहिँ के हुन्छ त लेप्रोसी रोग डेभलप हुन्छ, हैन। लेप्रोसीमा चाहिँ के भनिएको छ भने यदि प्रिभेन्ट गर्नु छ भने चाँडोभन्दा चाँडो जुन लुकेर बसेको केसहरू छ नि तिनीहरूलाई चाहिँ पत्ता लगाएर हैन ट्रिटमेन्टको दायरामा ल्यायो भने अब एकबाट यहाँ 10 जनामा सर्यो। अब यिनीहरूमध्ये कसैले लेप्रोसी रोग लागेको छ भने यिनीहरूलाई चाहिँ ट्रिटमेन्टको दायरामा ल्यायो भने त यसले अरू व्यक्तिलाई त सार्न मिल्दैन अब, हैन। अरू व्यक्तिलाई चाहिँ के हुन्छ त यसले सार्न सक्दैन है। त्यस कारणले गर्दा चाहिँ के भनिएको छ भने लेप्रोसी रोगको है त सबैभन्दा राम्रो बेस्ट प्रिभेन्सन के हो, बेस्ट प्रिभेन्सनको उपाय के हो, हैन। यसको बेस्ट प्रिभेन्सनको उपाय भनेको अर्ली डायग्नोसिस, चाँडोभन्दा चाँडो चाहिँ निदान गर्ने है र ट्रिटमेन्ट गर्ने। अर्ली डायग्नोसिस र ट्रिटमेन्ट गर्यो भने यो जुन चेन अफ ट्रान्समिसन छ नि, चेन अफ ट्रान्समिसन चाहिँ के हुन्छ त रोकिन्छ। त्यस कारणले गर्दाखेरि यो लेप्रोसीको बेस्ट प्रिभेन्सन भनेको अर्ली डायग्नोसिस र ट्रिटमेन्ट हुन गयो। एकदमै राम्ररी बुझ्नु होला है। यसमा त मोस्ट अफ स्टुडेन्टले इम्युनाइजेसन लगाइदिन्छ, कन्फ्युजन भइदिन्छ। त्यही भएर कुनै पनि हामीले थ्योरी पढ्दाखेरि यसको कोर कन्सेप्ट हामीले यति राम्ररी बुझेर इक्जाममा जानु पर्यो कि तपाईँले क्वेसन जस्तो सुकै घुमाएर दिए पनि, जस्तो सुकै क्वेसन ट्विस्ट गरे पनि, अथवा लिखित परीक्षामा तपाईँको एक्सप्लेनेसन मतलब बेस्ट होस् भन्ने एकदमै वेल प्रिपेयर भएर जानुपर्छ है। थोरै पढाइले लोकसेवालाई चाहिँ पुग्दैन र हावाहुरी पढाइले थोरै पढ्यो थोरै घोक्यो इक्जाममा गएर बिर्स्यो, त्यो सिस्टमले चाहिँ गाह्रो पर्छ। त्यस कारणले गर्दा हामी एक एक कुरालाई अहिलेदेखि नै बुझ्दै जानुपर्छ, पर्याप्त समय छ है। ल 50 नम्बरको लास्ट प्रश्न छ, एचपिभी भ्याक्सिन सबैलाई थाहा होला, ह्युमन प्यापिलोमा भाइरस भ्याक्सिनले कुन रोगबाट प्रिभेन्ट गर्छ त? सर्भाइकल क्यान्सरबाट प्रिभेन्ट गर्छ। ल अब आजको क्लास यति नै हो। अस्ति यो शनिबारको चाहिँ के थियो भने हामीले इक्जाम लिएको थियौँ, त्यसैको फुल फिडब्याक क्लास हामीले 50वटा क्वेसनको चाहिँ सकाएका छौँ होइन। अब फेरि नेक्स्ट मोडल सेट शनिबारको हुन्छ। ल, केही जिज्ञासा अथवा केही फिडब्याक छ भने तपाईँहरूले मेसेजमा राख्न सक्नुहुन्छ अथवा अनम्युट गरेर पनि बोल्न सक्नुहुन्छ है। ओके, thank you आदित्यजी। कुन ठाउँबाट हो आदित्यजी? एकदम बारा डिस्ट्रिक्ट। ओके, ल तपाईँले फिजिकल क्लास पनि लिइराख्नु भएको छ गणपतिमा? Good night. Okay, good night. ल। ओके, ओके, ल